सधैँ ट्राफिक उभिएर सवारी साधनलाई सड़क इसारा गर्ने ट्राफिक बस्ने यो स्थानमा ट्याक्सी चालक नै उभिएका छन् र ट्राफिक कारवाहीका विरुद्ध आवाज बुलन्द बनाएका छन्। साथ दिएका छन् अन्य सयौं ट्याक्सी चालकले। एकैपटक सयौं ट्याक्सी सड़कमा तेर्सिएर ट्राफिक अभियानको विरुद्धमा बोल्नु बोलेपछि स्थिति साम्य पार्न दरबार मार्ग प्रहरीलाई निकै कठिन भयो। केही नलागेपछि दरबार मार्गका प्रहरी निरीक्षकले ट्याक्सी सड़कबाट हटाउन चेतावनी दिए।
गाडी मध्य सडकबाट यहाँ आयो, एक लाइन राख्छु, त्यो पनि सही। मैले केही भने त्यहाँसम्म वार्ता गरिरहेको छ, एक लाइन राख्छु भने त्यो पनि सही। त्यसपछि गएर दोहोरो लाइनमा राख, एक लाइन राख, तिम्रो समस्या छ। तिमीहरूको नेताले भित्र गएर कन्भिन्स के भइसक्यो भन्दाखेरि यो ठाउँबाट वार्ता सम्भव नहुने भयो। कहाँ लानु पर्यो त? सम्बन्धित निकायमा जानु पर्यो। सम्बन्धित निकाय भनेको ट्राफिक बगीखानामा जानु पर्यो। यहाँ डिआई साहब हुनुहुन्छ, डिआई साहबले सरकारवालाहरू सबैलाई राखेर सबैसँग कुरा गर्छु भन्यो। यो कुरा बद्रीजीले त्यहाँबाट तपाईँहरू सबैलाई सम्बोधन गरिसक्यो, रामले गरिसक्यो। अब तपाईँहरू बिचबिचमा चाहिँ विभाजित भएर एउटा जान्छु भन्ने एउटा जान्न भन्यो भने त त्यो त अराजकता हो। अराजकता गर्ने हो, मलाई स्पष्ट भन्नुहोस्, अराजकता गर्ने हो, हामी हट्दैनौँ, हाम्रो नेता पनि थाहा छैन, हामी के पनि छैनौँ, त्यही भन्नुहोस्, म त्यही अनुसार जान्छु। यत्रो मान्छेले दुःख पाइरहेको छ, तपाईँको मात्र समस्या।
यो कस्तो आन्दोलन दर्शकवृन्द, जहाँ ठग्न पाऊ भनेर यसरी सड़कमा उत्रन्छन् ट्याक्सी चालकहरू। मिटर जथाभावी गर्ने, आवश्यकता भन्दा बढी भाडा असुल्ने, यात्रुले भनेको स्थानमा जान नमान्ने ट्याक्सीलाई मात्र ट्राफिक प्रहरीले कारवाही गरेको छ, तर त्यसको विरोधमा सयौं ट्याक्सी यसरी सड़क जाम गर्न तयार हुन्छन्। हामीलाई ठग्न देऊ भन्ने माग नभए के हो त यो आन्दोलनको अर्थ? कानूनको पालना गराउँदा र ठगी रोक्न खोज्दा ठग्न दिनुपर्छ भन्दै सड़कमा आन्दोलन गर्न पाउने कस्तो प्रजातान्त्रिक अभ्यास यो देशमा? त्यसैले त लोकतन्त्रको पाठ सिकाउँछन् यी आन्दोलनमा उत्रिएका ट्याक्सी ड्राइभरहरू।
आज यहाँ आउनुपर्ने कारण नारायणहिटी सङ्ग्रहालयको अगाडि ट्याक्सी चालक र व्यवसायको मजदुरको यत्रो जमात देखाउनुको कारण यहाँ रहरले आएको होइन, साह्रै चित्त दुखेर आएको हो। यहाँ ठग्नु पाएन भनेर आएको होइन। यहाँ लोकतन्त्र विरोधी अलोकतान्त्रिक विधिबाट चाहिँ ट्राफिक प्रस्तुत भयो भनेर यहाँ उपस्थित भएका हौँ। हामीले लोकतन्त्रको मूल्य र मान्यतालाई मान्नुपर्छ, तर अलोकतान्त्रिक विधिबाट ट्राफिकले आफ्नो एकात्मक लोकतन्त्र देखाउनु हुन्न भनेर चाहिँ हामीले चाहिँ यहाँ समुन्नत सम्पूर्ण चाहिँ मजदुर र चाहिँ साथीहरूलाई चाहिँ हामीले उठाएर यहाँ ल्याएका हौँ।
निकै बेरको घम्सा घम्सीपछि बल्ल सड़क शान्त भयो, तर चेतावनी सेलाएको छैन ट्याक्सी चालकहरूको। यहाँसम्म कि आफ्नो ठगीको बारेमा समाचार लेखेको भन्दै मिडिया नै हेर्ने चेतावनी दिन्छन् उनीहरू।
यी ट्राफिक र ती कान्तिपुरले आफ्नो मिडियामा लेखेका भनाइहरू सच्याउँदैन भने र ट्राफिक व्यवस्थापनले
राजधानीमा बुधबार देखिएको यो सड़क दृश्यले देशमा कानूनी शासन पालना गराउन कति चुनौती छ भन्ने देखाइरहेको छ। ठगी गर्नेहरूलाई कारवाही गर्दा सड़कमा यसरी प्रदर्शन हुन्छ भने कानूनी शासनको पालना कसरी सम्भव छ? कतै राजनीतिक अराजकता र संक्रमण अनि देशमा मौलाएको दण्डहीनताले यस्ता विरोध गर्ने साहस पलाएको त होइन? यो सोच्ने जिम्मा देशको शासन सत्ता हातमा लिने जिम्मेवार दलहरूलाई। सबै ट्याक्सीको त होइन, राजधानीमा गुड्ने 75% भन्दा बढी ट्याक्सीको मिटर यात्रुहरूको ढाड सेक्ने गरी घुम्छ। चक्का भन्दा मिटरको गति छिटो हुन्छ। एउटै स्थानमा पुग्नका लागि फरक फरक भाडा तिर्नुपर्छ ट्याक्सीमा। 100 रुपैयाँ उठ्ने दूरीका लागि 400-500 सम्म उठाइदिन्छन् ट्याक्सीहरू। मिटरमा जान नमानेर जथाभावी रकम माग्ने र यात्रुले भनेको स्थानमा जान नमान्ने ट्याक्सीहरू कारवाहीको भागीदार हुन्छन्। तर सड़कमा यस्ता दृश्य, मोलमलाई र ठगी सामान्य बन्दै आएका छन्। ट्याक्सीहरूको ठग्ने कला र ट्राफिक प्रहरीको यो कारवाही अभियानबारे थप चर्चा गर्नेछौं एकैछिनको विश्रामपछि। राजधानीको व्यस्त जीवन, अस्तव्यस्त सवारी व्यवस्था, सार्वजनिक सवारी साधनको यात्रा कष्टकर नै छ भन्दा पनि हुन्छ। चाहेको स्थानमा छिटो पुग्नका लागि विकल्प ट्याक्सी नै हो।
तर थाहा हुँदैन ट्याक्सीको मिटरमा कति रुपैयाँ उठ्छ। खल्तीमा भएको बजेट र अनुमान भन्दा बढी पैसा उठेर समस्या परेका यात्रु अनुभव थुप्रै छन्। कतिपय स्थानमा त ट्याक्सी जानै मान्दैनन् भने जानु परे मिटर नभई हचुवाको भरमा बढी पैसा माग्ने गर्दछन्। ट्याक्सीमा पहिलो 1 किलोमिटरको लागि 33 रुपैयाँ र त्यसपछि प्रति किलोमिटर 23 रुपैयाँ सरकारले तोकेको भाडा हो। तर ट्याक्सी अगाडि बढ्दै गर्दा किलोमिटर भन्दा चौगुणा बढी मिटरमा पैसा घुमिरहेको हुन्छ। यस्ता ट्याक्सी थुप्रै छन् राजधानीमा।
सार्वजनिक सवारी साधन मध्ये महँगो भाडा तिर्नुपर्ने ट्याक्सी सेवा काठमाडौँमा मात्रै नभएर देशका विभिन्न शहरमा सञ्चालित छन्। अहिलेसम्म अधिकांश पुराना ट्याक्सीहरू समेत गरी उपत्यकामा मात्रै 8000 भन्दा बढी सञ्चालित छन्। हजारौंको संख्यामा चल्ने यी ट्याक्सी अनिवार्य रूपमा मापदण्ड अनुरूपको मिटर र तोकिएको भाडामा चल्नुपर्ने हो। तर अहिले ट्याक्सीको पाङ्रा बढी उठ्छ या मिटर, यात्रुहरू दोधारमा छन्। पक्कै पनि ट्याक्सी सेवामा केही अनियमितता छ र नै यति साह्रो हलचल मचिएको छ। अत्यावश्यक अवस्थामा मात्रै आम सर्वसाधारणले ट्याक्सीको प्रयोग गर्ने हुन्, तर ट्याक्सीको प्रयोग गर्नु त्यति सहज र सुलभ भने छैन। छिटो र छरितो यातायातको रूपमा मानिने ट्याक्सी र यसका चालक प्रतिको अहिलेसम्मको बुझाइले अधिकांश ट्याक्सी सञ्चालकहरू यात्रु मैत्री बन्न सकिरहेका छैनन्। चालकहरू आफू अनुकूलको स्थानमा बाहेक जान नमान्ने, यात्रुले जानै पर्ने तर्क गरेमा अनावश्यक जिद्दी गर्ने, अभद्र व्यवहार गर्ने तथा जानै पर्यो भने पनि मिटरको प्रयोग नगरी भाडामा मोलमोलाई गर्ने जस्ता गुनासाहरू नयाँ होइनन्। हुँदाहुँदा अब ट्याक्सीको मिटर नै तोडिएको र बढी भाडा देखाउने बनाउनसम्म पछि परेका छैनन्। ट्याक्सीले गरेको मनोमानी ट्राफिक प्रहरीको कारबाही श्रृङ्खलाले छर्लङ्ग पारेको छ। तर यसो भन्दैमा सबै व्यवसायीलाई एउटै टोकरीमा राख्न पनि मिल्दैन। बदमास चालकहरूका कारण अन्य चालकहरूले पनि दुःख पाएको आक्रोश बाहिर आएको छ र यस सँगसँगै अरूलाई दोषी देखाएर आफू चोखो बन्ने मनसाय पनि।
ट्याक्सीमा पनि कैयौँ प्यासेन्जरहरू गर्छ, ठगिरहेका छन्, ठगिएका छन्, त्यो भन्नु पर्यो, त्यो भएको कुरो। जस्तै कस्तो छ भने कलङ्कीदेखि चक्रपथदेखि कलङ्की पुग्दाखेरि 1500सम्म उठ्ने ट्याक्सीहरू छन् यहाँ। तपाईँको कलङ्कीको कुरा गर्नुहुन्छ भने कलङ्कीको कुनै पनि ट्याक्सीहरू तपाईँको मिटरमा हिँड्दैनन्। समस्या भनेको दुई चारवटा खराब ड्राइभरले गर्दाखेरि बाँकी ड्राइभरलाई चाहिँ समस्या भएको हो।
प्रशासनले त्यो मिडियाले पनि हाम्रो कुरो चाहिँ क्लासमा आइदिँदैन क्या। हाम्रो समस्या नि के हो भनेर कसैले त सुनिदिनु पर्यो नि।
हाम्रो समस्या नै आउनु पर्यो नि।
तपाईँहरूले बेलुका भएपछि बढी अब त्यो ग्राहकहरूलाई पनि बढी मर्का पर्ने गरेर भाडा लिनुहुन्छ भन्ने छ कि आरोपै त्यो छ तपाईँहरूलाई, मिटर
आरोप
त्यो भन्ने कस्तो छ भने नि, त्यो भने
बिगार्नुहुन्छ भन्ने छ।
एकजना तपाईँ बोलिदिनु ल, अब दाइ उहाँलाई बोल्नु
कस्तो छ भने अहिलेको मान्छेहरू पेसेन्जरहरू पनि त्यो मिटरमा जान मान्दैन।
जता तपाईँसँग 100 रुपियाँ छ, भाइमा छ 100 रुपियाँ,
एउटा कुरो नमानेपछि हामीले त्यो त यति दिनुहोस् यति गरौँ बार्गेनिङमा त हिँड्न पाउनु पर्यो नि, हाम्रो माग त्यो। अनि अर्को कुरो त्यसरी जुनले गरिरहेछ अनियमित गर्नेलाई त कारवाही गर्छ नि, हामीले पनि त्यसको विरोध गरेको छैन नि।
मिटर बिगार्नेलाई कारवाही गर भने होइन, मिटर
मिटर बिगार्नेको हामीले त गरेको छैनौँ नि।
त्यो मुख तल गर्नु।
बिगार्नेलाई कारवाही गर भनेको छ होइन, तपाईँको नगर भने होइन क्या। हामीले मिटर बिगार्ने कारवाही गर्छ, तर हामीले हाउमत गरेर जाँदाखेरि हामीलाई झुक्याएर लगेर किन कारवाही गरिरहेको छ त्यहाँ? 100 रुपियाँ भन्दाखेरि 100 रुपियाँ पेसेन्जरले दिन्छ भने हामीले त खुसीले लिन पायो नि त, त्यसमा किन झुक्याएर लगेर कारवाही गरिरहेको छ? यति हजार जरिवाना त्यति हजार जरिवाना किन त्यस्तो गरिरहेको छ? त्यो गर्न भएन कि ट्राफिकले चाहिँ झुक्याएर हामीलाई कारवाही गरिरहेको छ क्या, त्यो गर्नु भएन। सामान पनि हामीले तपाईँ एयरपोर्ट जानु लाग्यो भने तपाईँको सामान हामीले पछाडि हालेर लानु पाइँदैन, यो सामान बोक्ने गाडी हो भनेर सामान पनि झारिरहेको छ क्या ट्राफिक।
ट्याक्सीको मिटर खोल्ने बित्तिकै 33 रुपैयाँबाट सुरु हुन्छ र प्रति 1 किलोमिटर थप 23 रुपैयाँ चढ्दै जान्छ। तर ठगी गर्ने मनसायका ट्याक्सीहरूमा यो दर कायम छैन। मिटरको सिल चुडाएर ब्रेक, एक्सिलेटर तथा हर्नमा अर्थिङ राखेर फल फास्ट गरेर मिटरमा दोब्बर तेब्बर भाडा उठाउन पछि पर्दैनन् ट्याक्सी चालक। पल्स सिस्टम अन्तर्गत मिटरमा भाडा चढ्दै जान्छ, तर त्यो कति उचित कति अनुचित सबै यात्रुहरूमा ज्ञान नै छैन।
सार्वजनिक रूपमा चल्ने यस्ता ट्याक्सीहरूले गरेको मिटर गडबडीलाई सवारी तथा यातायात व्यवस्था ऐन 2049 ले 1000 देखि 5000 सम्म जरिवानाको व्यवस्था गरेको छ। साथै ट्याक्सीले यात्रुले भनेको ठाउँमा जान नमाने 200 देखि 1000 सम्म जरिवाना हुने प्रावधान पनि छ। तर अहिलेसम्म यो सबै नियमन गर्ने ट्राफिक प्रहरी र गुणस्तर अनि नापतौल विभाग कहाँ थियो थाहा छैन। सर्वसाधारणका गुनासाहरू फगत गुनासोमै हराउने गर्थे। अहिले आएर ट्याक्सीको मिटरमाथि नियमन गर्न खोजिएको छ। यो नियमनमा यातायात विभाग, ट्राफिक प्रहरी र गुणस्तर विभाग सड़क तमासाको कारण मात्रै नबनुन्। ट्राफिकले अनावश्यक दुःख दिन खोजेको गुनासो ट्याक्सी चालकहरूको छ। पक्कै पनि कुनै पनि निकाय कोही कसैप्रति पूर्वाग्रही हुनु हुँदैन। तर यहाँ व्यवसायी र प्रहरी बीचको विवाद भन्दा पनि सर्वसाधारणको गुनासोप्रति ध्यान पुग्नु जरुरी छ। अराजकता रोक्ने नाममा देखिन खोजेको थप अराजकताले दुःख पाउने अन्तत यी यात्रुहरूले नै हुन्। यस्तो अवस्थामा यो समस्यालाई सहज र सामान्य बनाउँदै यात्रुहरूलाई ढुक्कसँग सेवा लिन सकिने सुविधा प्रदान गर्ने दायित्व पनि सरकारी निकायकै हो।
केही ट्याक्सी यसमा अपवाद हुन सक्छन्, तर अधिकांश ट्याक्सीबाट यात्रुहरू ठगिएका छन्। हतारको बेला ट्याक्सीसँग विवाद गर्नुभन्दा आफ्नो बाटो तताउन उपयुक्त हुने सोचले ट्याक्सी चालकहरूको मनोबल बढेको छ। उपभोक्ता अधिकार कर्मीले यस विषयमा आवाज उठाएको सुनिँदैन। मिटर चेक जाँच गर्ने नापतोल तथा गुणस्तर विभागको सड़कमा कहीँ कतै उपस्थिति छैन। ट्याक्सी चालकलाई कारवाही गर्न तातिएको ट्राफिकले अब के गर्छ त? ट्याक्सी चालकहरूले विरोध गरिसकेको अवस्थामा ट्राफिक कारवाहीको प्रभावकारिता सम्बन्धी प्रसंग जोड्नेछौं एकैछिनको विश्रामपछि। दर्शकवृन्द, राजधानीको सड़कमा गुड्ने झण्डै 8000 ट्याक्सीले कुनै न कुनै रूपमा यात्रुलाई सेवा त पुर्याएका छन्, तर त्यो सेवा बढी नाफामुखी बनेको छ र यात्रुहरूलाई ठग्ने प्रवृत्ति बढ्दैछ। सड़कमा नियमित चेक जाँच नहुनु र भइहाले पनि केही रुपैयाँ घुस दिएर थामथुम पार्न सकिने भएकोले उनीहरूको मनोबल बढिरहेको छ। ट्याक्सी पछिको भाव तिर्न बाध्य भएका यात्रुहरूले केही राहत महसुस गर्न सक्लान् या ठूलो स्वर र आन्दोलन गरी ट्याक्सी चालकहरूले नै ट्राफिक प्रहरीको अभियानलाई निष्प्रभावी बनाउलान्। निकै ढिला गरी ठगी गर्ने ट्याक्सीहरूलाई कारवाही गर्न लागि परेको छ ट्राफिक प्रहरी, तर ट्याक्सीहरू उल्टै ट्राफिक कारवाही अलोकतान्त्रिक भएको आरोप लगाउँछन्। तर पनि कारवाही प्रक्रिया जारी राख्ने आत्मविश्वास देखाइरहेको छ ट्राफिक प्रहरी।
अहिले विगत केही दिन यता मिटरबाट चल्ने ट्याक्सीहरूमा मिटरलाई बिगारेर बढी भाडा असुल गर्ने, त्यसको तारहरूलाई अर्थिङ गराएर डबल त्रिबल चौबरसम्म भाडा असुल गरेको घटनाहरू बढ्दै गएको र मिटर नै नचलाएर बढी भाडा बार्गेनिङ गर्ने, यात्रुहरूसँग मिटर नै नचलाउने, यति पैसा दिनुहुन्छ भने जान्छु भन्ने र जानै नमान्ने किसिमका प्रवृत्तिहरू बढ्दै गएको हुनाले यात्रुहरूका विभिन्न किसिमका गुनासाहरू यस महानगरीय ट्राफिक प्रहरी महाशाखामा 103बाट प्राप्त हुन थाले। त्यसलाई मध्यनजर गरेर हामीले हाम्रो कार्यालय प्रमुखज्यूको आदेशअनुसार सिभिल प्रहरी सिभिलमा ट्राफिक प्रहरीलाई सिभिलमा राखेर चेक गरौँ, वास्तविकता हो कि होइन भनेर हामीले 3-4 दिन अगाडिदेखि एउटा अपरेसन सुरु गऱ्यौँ, जसको बावजुद वास्तवमै हामीले त्यस्ता किसिमका घटनाहरू भएको पायौँ। धेरैजसो ट्याक्सीहरूमा यस्तो किसिमको गलत प्रवृत्तिहरू हाबी भएको हामीले पायौँ र त्यसलाई हामीले कारवाही सुरु गऱ्यौँ। कतिपय ट्याक्सी चालकहरू सध्य छन्, 8000मा हेर्नुहुन्छ भने केही राम्रा पनि छन् र केही बदमास छन्, केही पर्सेन्ट बदमास छन् भने त्यसलाई ट्राफिक प्रहरीले कारवाही गर्न खोजेको मात्र हो। मिटरबाट अहिलेको ट्रेन्ड हेर्ने हो भने उहाँहरू एका त सिल टुटाएर एडजस्ट गरेको भेटियो र अर्को अर्थिङहरू उहाँहरूले कसैले ब्रेकमा लाउने, कसैले हर्नमा लाउने र कसैले टाउकोमा लाउने र प्रायः जसो मिटरहरू सिल नै टुटाएर उहाँहरूले आफूले एडजस्ट गर्ने। जस्तो राति चल्ने ट्याक्सीहरूले डेउडा जुन पैसा लिने गरेको छ त्योलाई दिउँसो पनि चलाउने, यस्तो किसिमको प्रवृत्तिहरू हाबी भएको देखिन्छ। अहिले हेर्ने हो भने मिटरका सिल तोडिएको अवस्थामा र छुस हान्ने